हरे कृष्ण। आज चाहिँ नि हामीले भगवान श्री कृष्णको लीला पढौँ। मैले यो किताब इस्कन मन्दिरबाट लिएर आएको भने आज चाहिँ नि मैले यो अध्याय 22 गोप कन्याहरूको चीरहरण मैले पढ्दैछु। के गल्ती भएपछि माफ गरिदिनु होला। पढाइमा मैले कोसिस गरेछु भगवान श्री कृष्णको लीला पढौँ भनेर। आज पढौँ। हरे कृष्ण। वैदिक सभ्यता अनुसार 10 देखि 14 वर्षसम्मका कन्याहरूले राम्रो पति पाउन भगवान शिव या भगवती दुर्गाको उपासना गर्नुपर्छ भन्ने मान्यता छ। वृन्दावनका कन्याहरू भगवान श्री कृष्णकै सौन्दर्यमा मोहित भइसकेका थिए। तापनि ती गोप कन्याहरूले हेमन्त ऋतुको आरम्भदेखि भगवती दुर्गाको पूजा गर्न थाले। हेमन्तको पहिलो महिनालाई मङ्सिर भनिन्छ। वृन्दावनका सबै गोप कन्याहरूले एउटा सङ्कल्पका साथ दुर्गाको उपासना गर्न थाले। पहिले तिनीहरूले हविष्यान्न खाए। मसला बेसार नराखिकन मुङको दाल र चामल मिसाएर उमालेको खानालाई हविष्यमान भन्छन्। वैदिक उपदेश अनुसार यस प्रकारको खानाले व्रत उत्सवभन्दा पहिले शरीरलाई शुद्ध बनाउँछ। वृन्दावनको सबै कन्याहरू बिहानै उठेर जमुना नदीमा नुहाउँथे र कात्यायनी भगवतीको पूजा गर्थे। भगवती दुर्गाकै अर्को नाम कात्यायनी हो। जमुना नदीको किनारामा माटो र बालुवाको मूर्ति बनाएर देवीको पूजा गर्ने गरिन्थ्यो। उपासकलाई मनै पर्ने देवीको मूर्ति जुनसुकै प्रकारको धातु, काठ, ढुङ्गा, बालुवा वा जवाहरतबाट पनि रङ्गीन वा सादा किसिमले बनाउन सकिन्छ। यो कुरा वैदिक शास्त्रहरूमा पनि उल्लेख भएको छ। मायावादी दार्शनिकहरू यी सबै मूर्तिहरूलाई काल्पनिक मान्छन्, तर वैदिक साहित्यमा यी मूर्तिहरूलाई परमेश्वर वा विभिन्न देवताहरूले समरूप नै मानिएको छ। गोपकन्याहरू भक्तिपूर्वक चन्दन, अक्षता, फलफूल, माला, धूप, दीप र पलुवाहरू चढाएर भगवती दुर्गाको पूजा गर्थे। पूजा गरिसकेपछि आशीर्वाद प्राप्त गर्न केही बेर प्रार्थना गर्ने चलन छ। ती कन्याहरूले पनि अति भक्तिपूर्वक यसरी कात्यायनी भगवतीलाई सम्बोधन गर्दै प्रार्थना गरे। हे शाश्वत परमेश्वरी शक्ति, हे परम रहस्यमयी शक्ति, हे जगत नियन्त्री परमेश्वरी, हे देवी, हामी माथि कृपा गरेर नन्दकुमार श्रीकृष्णसँग हाम्रो विवाहको व्यवस्था मिलाइदिनुहोस्। वैष्णवहरू सकेसम्म देवताहरूको पूजा गर्दैनन्। जो पवित्र भक्ति तत्त्वमा अग्रसर हुन चाहन्छन्, तिनीहरूले कुनै पनि अवस्थामा देवताहरूको उपासना गर्ने हुँदैन भनेर श्रील नरोत्तम दास ठाकुरले निषेध गर्नुभएको छ। तैपनि श्रीकृष्णका भक्तिमा अतुल्य प्रेम भएका ती गोपीहरू यहाँ भगवती दुर्गाको पूजामा संलग्न भएको देखियो। देवताहरूको उपासना गर्ने उपासकहरूले गोपीहरूले किन दुर्गाको पूजा गरे त भन्न सक्नेछन्, तर हामीले यहाँ गोपीहरूको उद्देश्य बुझ्नुपर्छ। सामान्यतः मानिसहरू केही भौतिक उपलब्धि हासिल गर्नका लागि देवी दुर्गाको उपासना गर्छन्, तर यहाँ गोपीहरूले श्रीकृष्णलाई पतिका रूपमा पाऊ भनेर देवीसँग प्रार्थना गरेका देखिन्छ। तात्पर्य के हो भने यदि सबै क्रियाकलापको केन्द्रमा श्रीकृष्ण नै हुनुहुन्छ भने भक्तले कुनै पनि माध्यमद्वारा आफ्नो लक्ष्य प्राप्त गर्न सक्छ। श्रीकृष्णलाई खुसी पार्नु नै छ भने गोपीहरूले कुनै पनि तरिका अपनाउन सक्छन्। यो नै उनीहरूको सबैभन्दा विशिष्ट स्वभाव हो। श्रीकृष्णलाई पतिका रूपमा पाऊ भनेर गोपीहरूले एक महिनासम्म दुर्गा भगवतीको आराधना गरे। प्रत्येक दिन नन्द महाराजका सुपुत्र श्रीकृष्णलाई पतिका रूपमा पाऊ भनेर प्रार्थना गरिरहे। गोपीहरू बिहानै उठेर जमुना नदीमा नुहाउन जान्थे। सबैले एकैसाथ हातेमालो गरेर पहिले जोरसँग श्रीकृष्णका लीलाहरूको गीत गाउँथे। आफ्ना सबै लुगा गहनाहरू नदीको किनारामा राखेर गहिरो नदीमा नाङ्गै नुहाउन बस्ने चलन भारतीय नारीहरूको पुरानो चलन हो। त्यसैले केटीहरू तथा आइमाईहरूको नुहाउने घाटमा कुनै पनि लोग्ने मानिस जान पाउँदैनथ्यो। आज पनि यो प्रथा यथावत छ। श्रीकृष्णलाई गोप कन्याहरूले चिताएको वरदान के हो भन्ने थाहा थियो। गोपीहरू श्रीकृष्णसँग बिहे गर्न चाहन्थे भने श्रीकृष्ण पनि उनीहरूको इच्छा पूरा गर्न चाहनुहुन्थ्यो। गोपीहरूले व्रत बसेको महिना दिन पुगे बित्तिकै श्रीकृष्ण आफ्ना मित्रमण्डलीसहित गोपीहरू भएका ठाउँमा देखा पर्नुभयो। श्रीकृष्णकै अर्को नाम योगेश्वर अर्थात् सबै रहस्यमय शक्तिका स्वामी पनि हो। ध्यानको अभ्यास गर्ने योग साधकको अरूको मनको गति थाहा पाउन सक्छ। श्रीकृष्णले पनि गोपीहरूको मनोकामनालाई बुझ्न सक्नुभएको थियो। देख्ने बित्तिकै श्रीकृष्णले गोपीहरूका सबै लुगा गहनाहरू समेटेर नजिकैको रुखमा चढ्नुभयो र मुसुक्क हाँस्दै गोपीहरूलाई भन्न थाल्नुभयो, प्रिय सङ्गिनीहरू हो, कृपया एक एक गरेर यहाँ आऊ र आफआफ्नो लुगा गहनाहरू लिएर जाऊ। मैले तिमीहरूसँग ठट्टा गरेको होइन, सत्य कुरा गरेको हुँ। महिना महिना दिनसम्म तिमीहरूले भगवती कात्यायनीको पूजा गरेका होइन र कृपया एकचोटि नहाऊ, एक एक गरेर आऊ। म एक एक गरेर सबैको बाहुले कम्मर सहितको पूर्ण सौन्दर्य हेर्न चाहन्छु। ल अब मेरो अनुरोध स्वीकार गरेर एक्ला एक्लै यहाँ आऊ। नदीमा नुहाइरहेका गोपीहरू श्रीकृष्णको यस्तो लाजलाग्दो ठट्टा सुनेर एक आपसमा हेराहेर गरेर मुस्कुराइरहे। श्रीकृष्णको प्रेममा फसिसकेका गोपीहरू यस्तो ठट्टा सुन्दा हर्षले गदगद पनि भए, तर आफू नाङ्गै रहेकाले बाहिर निस्किन सकेनन् र लाजले रातो भएको अनुहारले एक अर्कालाई हेरिरहे। गोपीहरू एकातिर श्रीकृष्णका यस्ता मधुर वाणी सुनेर पुलकित भइरहेका थिए भने अर्कातिर धेरै बेरसम्म पानीमा डुबिरहँदा जाडोले थरथरी कामिरहेका पनि थिए। तिनीहरूले श्रीकृष्णसँग यसरी भने, हे प्रिय नन्दकुमार, कृपा गरेर हामीसँग यस्तो ठट्टा नगर्नुहोस्। यो त हामीमाथि अन्याय भयो। नन्द महाराजका छोरा हुनाले तपाईँ हाम्रा लागि धेरै आदरणीय हुनुहुन्छ र हामी तपाईँलाई प्रेम पनि गर्छौँ, तर तपाईँले हामीसँग यस्तो उपहास गर्नु हुँदैन। हेर्नुहोस् त, जाडोले कन्ठ्याङ्ग्रेर हाम्रो कस्तो गति भएको छ। दया गरेर हाम्रा लुगा गहनाहरू हामीलाई दिनुहोस्, नत्र त हामी कठ्याङ्ग्रै मर्ने भयो। गोपीहरूले फेरि विनम्र भएर भने, ए श्याम सुन्दर, हामी सबै तपाईँकै अनन्य सेवक हो। तपाईँले हामीलाई जे आज्ञा दिनुहुन्छ त्यो हामी निसङ्कोच भएर पालन गर्न तयार छौँ, किनभने तपाईँको आदेशअनुसार चल्नु हाम्रो धर्म नै हो। तर यस्तो जान्दा जान्दै पनि हामीबाट हुनै नसक्ने काम गर्न हामीलाई बाध्य पार्नुहुन्छ भने हामी पनि तपाईँका विरुद्ध पहिले नन्द महाराजसँग निवेदन गर्नेछौँ र त्यसपछि पनि मान्नु भएन भने कंस महाराजलाई तपाईँको दुर्व्यवहार विरुद्ध सिकायत गर्नेछौँ। यस्तो कुरा सुनेर आफूसँग प्रार्थना गरिरहेका गोपकन्याहरूसँग जुहारी खेल्दै श्रीकृष्ण भन्नुहुन्छ, मेरा प्यारा सङ्गिनीहरू, यदि तिमीहरू मेरा अनन्य सेवक हौ भने र सधैँ मेरो आदेशलाई शिरोपार गर्न चाहन्छौ भने मेरा अनुरोध अनुसार एक्ला एक्लै यहाँ आएर मुसुक्क हाँस्दै आफआफ्ना गहना कपडा गहना कपडा लिएर जाऊ न त। यति भन्दा भन्दै पनि तिमीहरू बासँग गएर मेरो कुरा लगाउँछौ भने म पनि डराउँदैन। मेरा बुबा बुढा भइसक्नु भएको छ, उहाँले मलाई के गर्न सक्नुहुन्छ र? यसरी श्रीकृष्णले आफ्नो हठ छोडे नछोडेपछि गोपीहरूले पनि श्रीकृष्णले जसो भन्नुहुन्छ त्यसै नगरी सुखै पाएनन्। अनि के गरून् बिचरा गोपीहरू? जाडाले थरथरी काम्दै देब्रे हातले आफ्नो लाज छोपेर एक एक गरी किनारामा उत्रे। यस्तो लाजमर्दो अवस्थामा सबै कामिरहेका थिए। गोपीहरूको यो निश्चल उपस्थिति देखेर श्रीकृष्ण तुरन्त प्रसन्न भइहाल्नुभयो। श्रीकृष्णलाई पतिका रूपमा पाऊ भनेर कात्यायनी देवीको उपासना गर्ने गोपीहरू यसरी श्रीकृष्णलाई आफ्ना सामु पाउँदा अत्यन्त सन्तुष्ट देखिन्थे। कुनै पनि स्त्री आफ्ना पतिबाहेक अरू कसैका अगाडि निर्वाङ हुन सक्दैनन्। गोपकन्याहरूको श्रीकृष्णलाई पतिका रूपमा पाउने हार्दिक अभिलाषालाई श्रीकृष्णले यस प्रकारले पूरा गरिदिनुभयो। गोपीहरूसँग प्रसन्न भएपछि श्रीकृष्ण आफ्ना काँधमा सबै लुगा गहना बोकेर गोपकन्याहरूलाई भन्न लाग्नुभयो, मेरा प्यारा सङ्गिनी हो, हेर, तिमीहरूले नाङ्गै नदीमा प्रवेश गरेर जमुना नदीको अपमान गरेका छौ। परम आदरणीय यी जमुनाको अवहेलना भयो भनेर वरुण देवता तिमीहरूसँग रिसाउनु भएको छ। त्यसकारण तिमीहरूले जुम्ला हात जोडेर यस्तो अपमानकारी भूल हुन गएकोमा क्षमायाचना गर्दै शिर नुहाएर वरुण देवतालाई प्रणाम गर्नुपर्छ। गोपीहरू साँच्चैका सोझो आत्माका हुनाले श्रीकृष्णले जे भने पनि पत्याइहाल्थे। अतएव वरुण देवताको कोपभाजन हुनबाट मुक्त भएर आफ्ना आराध्य देव श्रीकृष्णलाई प्रसन्न पार्ने आकांक्षा राख्ने गोपीहरूले आखिरमा श्रीकृष्णले भनेअनुसार नै गरे। यस प्रकार तिनीहरू श्रीकृष्णका सर्वोत्तम प्रिय पात्र एवं परम आज्ञाकारी सेवक हुन पुगे। गोपीहरूको कृष्ण भावना अतुलनीय थियो। वास्तवमा गोपीहरू वरुण आदि कुनै पनि देवताहरूतिर ध्यान दिँदैनथे। तिनीहरू केवल श्रीकृष्णलाई मात्र खुसी तुल्याउन चाहन्थे। श्रीकृष्णले गोपीहरूको त्यो निश्चल र अनन्य भक्ति देखेर आत्मीयता र सन्तोषको अनुभव गर्नुभयो र एक एक गरी गोपीहरूका सबै लुगा गहनाहरू फर्काइदिनुभयो। यद्यपि श्रीकृष्णले गोपीहरूसँग यस्तो निर्लज्ज ठट्टा गर्नुभयो, चिसो पानीमा कट्याउनुभयो, नाङ्गै उभ्याउनुभयो र गोपीहरूका गहना र कपडालाई खेलौना जस्तै बनाएर हरण गर्नुभयो, तापनि गोपीहरूले श्रीकृष्णका विरुद्ध कुरा लगाउन भुलेर रमाएर बसे। गोपीहरूको यस्तो प्रवृत्तिलाई चैतन्य महाप्रभु यसरी वर्णन गर्नुहुन्छ। हे मेरा प्रभु श्रीकृष्ण, तिमी चाहे मलाई आफ्नो अँगालोमा कस या पैतालामुनि हल दल या तिमी मेरा सामु दर्शन नदिएर मेरो हृदयलाई टुक्रा टुक्रा पार। जस्तो गर्न मन लाग्छ त्यस्तै गर्न तिमी स्वतन्त्र छौ, किनभने तिमीले म प्रति जे जस्तो व्यवहार गरे पनि आखिरमा मेरा भन्नु तिमी नै हो र तिमी बाहेक अर्को आराध्य लक्ष्य मेरो कोही पनि छैन। ठिक यस्तै दृष्टिकोण श्रीकृष्णप्रति गोपीहरूको पनि थियो। गोपीहरूले आफूलाई हृदयेश्वरको रूपमा चाहेको देखेर श्रीकृष्णले अत्यन्त खुसी हुँदै भन्नुभयो, मेरा प्यारा युवतीहरू, तिमीहरूले मलाई प्राप्त गर्न कात्यायनी भगवतीको आराधना गरेको उद्देश्य म बुझ्छु। त्यसैले तिमीहरूको सबै क्रियाकलाप मलाई भर परेको छ। जसको समग्र चेतना म प्रति नै प्रभावित रहन्छ भने काम वासनाले पूर्ण भए पनि त्यो उत्कृष्ट नै ठहर्छ। जसरी भुटिएको बिउ फेरि उम्रन सक्दैन, त्यसै नै मेरो सेवामा रत हुनेको सङ्कल्पले अरू सामान्य कर्मले झैँ कर्मको फल उत्पन्न गर्न सक्दैन। ब्रह्म संहितामा यस्तो भनिएको छ, कर्माणि निबध्नन्ति किन्तु च भक्तिभाजाम्। हरेक व्यक्ति उसको कर्मफलद्वारा बाँधिएको हुन्छ, तर भक्तलाई भने कर्मफलद्वारा प्रताडित हुनु पर्दैन, किनभने भक्त केवल भगवानलाई मात्र खुसी पार्ने काम गर्न रमाउँछ। यहाँ गोपीहरूको प्रेम वासनात्मक जस्तो देखिए तापनि साधारण आइमाईहरूको वासनात्मक इच्छाहरूभन्दा धेरै फरक छ, किनभने स्वयं श्रीकृष्णले भन्नुभएको छ, हरेक भक्तिपूर्ण सेवाहरू यदि श्रीकृष्णप्रति समर्पित छन् भने ती सबै कर्मफलहरू श्रीकृष्ण भावनामृतमा परिवर्तित हुन्छन्। श्रीकृष्णले गोपीहरूलाई अगाडि भन्नुभयो, तिमीहरूले मलाई पतिका रूपमा पाउने कामना राखेर भगवती कात्यायनीको आराधना गरेका हुँदा म तिमीहरूको इच्छा पूरा गर्न असमर्थ भएको छु। अर्को शरद ऋतुमा तिमीहरूले चाहे जस्तो गरी तिमीहरूको पतिका रूपमा नै तिमीहरूलाई भेट्नेछु र आनन्दित तुल्याउनेछु। यो मेरो वाचाको बोल नै भयो सम्झ। वृक्षको छहारीमा बसेका श्रीकृष्ण अत्यन्त प्रसन्न मुद्रामा देखिनुहुन्थ्यो। जब श्रीकृष्ण डुल्न बाहिर निस्कनुहुन्थ्यो, वृन्दावनका निवासीहरूलाई सम्बोधन गर्दै वा बोलाउँदै हिँड्नुहुन्थ्यो, मेरा प्रिय प्रियस्तोक श्रीकृष्ण, प्रिय वरुतप, हे प्रिय भद्रसेन, मेरा प्यारा सुदामा, प्रिय सुबल, प्रिय अर्जुन, प्रिय विशाल, प्रिय ऋषभ इत्यादि। अनि भन्नुहुन्थ्यो, हेर त, वृन्दावनका परम भाग्यमानी वृक्षहरू पनि अरूकै भलाइका लागि आफ्ना पल्लवहरू फरफराइरहेका छन्। प्रत्येक वृक्षहरू हामीलाई छहारी र ओत प्रदान गर्नका लागि विभिन्न प्रकारका आँधी, मुसलधारे वर्षा, चर्को गर्मी, कठिनाइग्रस्त जाडो जस्ता प्राकृतिक प्रकोपहरूलाई सहन गरेर बसेका छन्। मेरा प्यारा साथीहरू, मलाई के लाग्छ भने यी वृक्षहरू धन्य धन्य छन् र यिनीहरूको जन्म पनि कृतार्थ भएको छ। जसरी महान व्यक्तिहरू आफ्ना सम्पर्कमा आउने जोसुकैलाई पनि प्रसन्न तुल्याउँछन्, त्यसैगरी यो वृक्षहरू पनि अरूलाई शीतल छहारी प्रदान गर्नका लागि उभिएका छन्। यी रुखका छहारीलाई कसले पो मन पराएको छैन र? यिनीहरूले मानव समाजका लागि के दिएका छैनन्? आफ्ना पात, फूल, फल, जरा, काण्ड, छहारी, दाउरा आदि सबै समर्पित गरेका त छन् नि। आदर्श जीवनको प्रत्यक्ष उदाहरण भनेका यिनीहरू नै हुन्। यिनीहरू पनि आफ्नो मन, वचन, कर्म, शरीर र बुद्धि आदि कुराहरू जगतका प्राणीहरूकै निमित्त समर्पण गर्ने एउटा महापुरुष जस्तै आदर्श प्राणी हुन्। यस प्रकार भगवान श्रीकृष्ण रुख बिरुवाका प्रत्येक हाँगा, फूल, फल र पालुवाहरू मुसार्दै र तिनीहरूको गौरवपूर्ण प्रतिष्ठाको प्रशंसा गर्दै यमुना नदीका किनारामा आइपुग्नुभयो। कतिपय मानिसहरू केही कल्याणकारी कामहरू गर्दैमा मानव कल्याण भएको ठान्छन्, तर मानव जगतको शाश्वत कल्याणका लागि त श्रीकृष्ण चैतन्य आन्दोलनलाई नै विस्तार गर्नुपर्छ। यो आन्दोलनको प्रचार कार्यक्रममा प्रत्येकले आफ्नो योगदान समर्पित गर्नुपर्छ। श्री चैतन्य महाप्रभु भन्नुहुन्छ, प्रत्येक मानिस जमिनको घाँस जस्तै नरम हुनुपर्छ र रुख जस्तै परम सहनशील पनि हुनुपर्छ। रुख बिरुवाको सहनशीलताबारे त भगवान श्रीकृष्णले अघि नै व्याख्या गर्नुभयो। यसैगरी श्रीकृष्ण चैतन्य आन्दोलनमा सरिक हुनेहरूले पनि भगवान श्रीकृष्ण र चैतन्य महाप्रभुको निर्देशनलाई पालन गर्दै आफूलाई योग्य शिष्यको रूपमा उभ्याउनुपर्छ। यसरी वृन्दावनको जङ्गलमा डुल्दै जमुना नदीको किनारामा आएपछि श्रीकृष्णले गाईहरूलाई जमुनाको स्फटिक जस्तो स्वच्छ र शीतल पानी खान दिनुभयो र आफ्ना तिर्खालु मित्रमण्डलीसहित आफू र बलरामले पनि शीतल जल पिउनुभयो। जमुनामा नुहाइरहेका तरुणी गोपीहरूलाई देखेपछि श्रीकृष्णले पनि आफ्ना साथीहरूसँगै त्यो बिहानभरि त्यहाँ भ्रमण गरेर समय बिताउनुभयो। यस प्रकार भगवान श्रीकृष्ण ग्रन्थ अन्तर्गत गोपकन्याहरूको चीरहरण शीर्षक 22औं अध्यायको भक्तिवेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण। तर यही हो चाहिँ नि आज हामीले भगवान श्रीकृष्णको लीला पढेको। भगवान श्रीकृष्णले भगवद् गीतामा भन्नुभएको छ, जसले मेरो जन्म र कर्मलाई जब म यहाँ पृथ्वीमा आएको थिएँ, जसले यो कुरा जान्छ बुझ्छ, मरेपछि फेरि यो भौतिक संसारमा आउँदैन, हमेसा हमेसाको लागि भगवान श्रीकृष्णको धाममा जान्छ भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। भनेर त्यही सबै भगवान श्रीकृष्णको लीला भए, जन्म मरण, उनले जन्मेर के के गर्नुभयो भनेर सबै यो भगवान श्रीकृष्ण लीला बुकमा दिएको छ। भनेर यसमा चाहिँ नि सबै भगवान श्रीकृष्णको लीला यहाँपट्टि देखाइएको छ। भनेर तपाईँहरू पनि ल्याउनुहोस्, पढ्नुहोस् र आफ्नो उद्धार गर्नुहोस्। हरे कृष्ण। हरे कृष्ण, हरे कृष्ण।